मेरो दाइ।
म जेलस भएको होइन क्या, सुन न, म जेलस भएको होइन। म त कुरा क्लियर लाइक हुन्छ नि, तिमीसँग कुरा बुझ्न मात्रै खोजे हो। मैले कुनै केही मलाई त्यस्तो जेलस भएर मैले तिमीलाई म्यासेज
अब हेर, अब हेर तिमी अब सुन, अब तिमी जे भए पनि होइन, you're my brother होइन, हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ।
एउटा कुरा भन्छु तिमीलाई।
जे भए पनि तिमी मेरो साथीको बोयफ्रेन्ड हो। अनि त्यसपछि म तपाईँलाई जहिले पनि दाइ नै भन्ने छु। अहिले रिग्रेट गरेर केही फाइदा छैन, तिमीले मलाई फर्स्ट टाइम
मैले यहाँ सुन, मैले रिग्रेट गरेको होइन क्या, मैले रिग्रेट गरेको छैन। तर जुन बेला मैले तिमीलाई के कुराहरू मैले तिमीलाई प्रपोजल राखेँ, लाइक आज तिमी मलाई मन पऱ्यो एलिस होइन, लाइक तिम्रो म रिलेसनमा बसौँ टाइपको त्यस्तै कुराहरू हुँदाखेरि तिमीले मलाई इग्नोर गर्यो नि त्यो बेला। र ठिक छ, तिम्रो अब तिम्रो त्यो बेला रिलेसनमा बस्ने त्यहाँ अब तिम्रो थिएन होला, तिम्रो आफ्नै कामहरूमा बिजी थियो होला, ओके, त्यो म बुझ्छु। तर जुन मान्छे अहिले तिमीले चुज गर्यो, म र उमा चाहिँ के भिन्नता देख्यौ त? लाइक डिफ्रेन्ट त के हुन्छ नि त। मलाई चाहिँ त्यो बेला मेरो कुराहरू किन तिमीले मेरो कुराहरूको रेस्पोन्स दिएनौ र अहिले जुन तिम्रो जुन मान्छे तिमीलाई मन पराएको छ त्यो मान्छेमा के देख्यौ त, जुन कुरा ममा थिएन त्यो बेलामा?
होइन, मलाई तिमी मन परेको मन नपरेको होइन, मलाई बिस्तारै बिस्तारै भन्छु सोचिरहेको थिएँ, तर तिमीले मेरै साथीलाई आँखा लगायौ अनि ठिकै छ ल, दुईजना ह्याप्पी छ भने मैले छोड्दै गएँ। त्यसपछि
एकचोटि म विगतमा पुगेर आउँछु।
त्यही तिमीले मलाई टाइम पनि दिएनौ होइन, अनि त्यसपछि अब
म एकचोटि विगतमा पुगेर आउँछु ल, एकछिन म तिम्रो यो हुन्छ नि, तिम्रो यो मुस्कान हेर्न सकिनँ म, बस्दै गरेर ल आउँछु म। बोल्न पनि अलि हुने मान्छेसँग बोल्नु नि हौ छ्या दाजु, बहिनीको कुरा छ्या अरे। होइन, मजा गरेको, मजा गरेको कहाँ सिरियस भएको तपाईँहरू चाहिँ? तपाईँहरू सिरियस हुने क्या? लाइक म मजाक गरिरहेको छु, लाइक एज अ एउटा सानो कुरा लिएर म त्यहाँ तपाईँहरूलाई इन्जोय गराउन ट्राई गरिरहेको छु, तपाईँहरू चाहिँ फेरि मलाई नेगेटिभ लिइदिने क्या। मैले मजाक गरेको, मैले यो अहिले भने कहाँ कुरा साँच्चीकै भन्नुभयो त? मैले फ्लटिङ गरिरहेको थिएँ। छिप्पा, मैले मजाक पो गरेको त। हैट, यस्तो कुरामा मजाक नगर्नु अरे। उसले पनि मजाक गरे हो क्या, मजाक गरेको। तपाईँहरू सिरियस नहुनु न, सिरियस नहुनु। यो मैले यस्तो कुरा गर्थेँ नि, अनि मैले लाइक एज अ पास्टमा चाहिँ कोही मान्छेलाई मन पराएर पछि भेटेको भएछ म यसरी नै कुरा गर्थेँ क्या उसलाई, जुन ममा थिएन, जुन मान्छेमा थियो। लाइक मलाई तिमीले त्यो बेला मेरो कुराहरू किन मलाई एक्सेप्ट गरेन, मलाई किन एक्सेप्ट गरेन र अहिले तिम्रो रिलेसनमा किन बसेको छौ, त्यो मान्छे ममा जुन कुरा थिएन भन्थेँ क्या। इमोसनल नहुनु न, मैले मजा गरेको। तर मेरो पास्टमा त्यस्तो चक्कर छैन यार, म केटीहरूसँग ब्ला ब्ला रिलेसनमा बस्दै त्यस्तो छैन, मेरो पास्टमा छैन मेरो कोही केटीहरूसँग। मलाई हेरेर जति तपाईँहरूले लाइक एज अ सोसियल मिडियामा देख्नुहुन्छ नि मलाई, म रियल लाइफमा त्यस्तो छैन क्या। यो कुरा भन्दाखेरि मान्छेहरूलाई मजाक लाग्छ, तर म साँच्चीकै भनेको, म एभ्री गर्ललाई रेस्पेक्ट गर्छु यार। कसै छोरीछोरीलाई म रिलेसनसिपमा राखेर लाइक हुन्छ नि ब्ला ब्ला, मलाई त्यो मन पर्दैन यार। म सानैबाट यस्तो हुन्छ नि, एकदम मान्छेहरूबाट टाढा हुने मान्छेको, अझै पनि म टाढा नै छु क्या। मेरो नेपाली साथीहरू प्रायः छैन। नेपालमा पनि मेरो साथी भनेको काठमाडौँमा दुईजना छ साथी, पोखरामा एकजना छ, तिनजना साथी छ लाइफमा। म त्यति धेरै फ्रेन्ड सर्कल पनि छैन क्या। म अलिक अजिब टाइपको मान्छे छु। मलाई एकान्त मनपर्छ, मलाई हरेक कुरा प्राइभेसी मनपर्छ, मलाई धेरै मान्छे मन पर्दैन, मलाई भिडभाड मन पर्दैन। अनि त्यही हो, अलिक म अजिब टाइपको छु। मलाई कसैले नचिनोस् हुन्छ नि, मलाई यस्तो ठाउँमा जान मन छ कि मलाई अन्जान सहरमा जान मन छ क्या। अन्जान सहरमा गएर त्यहाँको मान्छेले पनि मलाई नयाँ सोचोस्, मैले नयाँ सोचौँ क्या। उनीहरूको रिलेटिभ्स पनि नहोस्, मैले पनि चिने नहोस् क्या। अन्जान सहरमा गएर बस्न मन छ क्या। मान्छेको इच्छा हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, सबै कुरा हामीले पब्लिकमा भन्ने कुरा हुँदैन। लाइक मान्छेको आफ्नो आफ्नो नेचरमा भर पर्छ। मेरो चाहिँ त्यो नेचरको टाइपको छ क्या। म डनलाई झुटो मायाको नाटक हो कि के हो अरे? डन भनेको त मेरो डनसँग त मेरो, मैले भने त हामी एज अ फ्रेन्ड टाइपले हामी रिलेसनसिपमा थियो, रेस्पेक्टफुल। फेरि त्यो हुन्छ नि रिलेसनसिपमा भयो भन्दैमा blah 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 like physical blah blah त्यो टाइपको थिएन रिलेसनसिप हाम्रो। अहिलेको रिलेसनसिप भनेको थाहा छ, 18 वर्ष पुगेको छैन, आमा कपल्स अरे, पुरै कफी डेट अरे। मेरो त्यो रिलेसनसिप भनेको फिजिकल रिलेसनसिप थिएन क्या। एज अ हुन्छ नि, एज अ नजिकबाट एकअर्कालाई साथ सपोर्ट दिने हुन्छ नि, सम्झाउने बुझाउने टाइपको रिलेसन थियो। त्यो ब्ला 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 टाइपको त्यो हुन्छ नि, त्यस्तो यस्तो एकदम त्यो लिभिङ टुगेदर टाइपको होइन रिलेसनसिप मेरो।
मैले पनि उसलाई मन पर्थ्यो, उसले पनि मलाई मन पर्थ्यो र उसको कुराहरू मलाई पनि राम्रो लाग्थ्यो, मेरो कुरा उसलाई पनि राम्रो लाग्थ्यो। त्यो टाइपको रिलेसनसिप हो त्यो। त्यो रिलेसनमा बसेर लठारेर त्यो हुन्छ दायाँ बायाँ त्यस्तो होइन फेरि। सो रिलेसनसिपमा भयो भन्दैमा यस्तो रहेछ भन्ने टाइपको होइन फेरि। मलाई रिलेसनसिपमा बसेपछि मलाई त्यो कुरा इम्पोर्टेन्ट लाग्दैन मलाई, किनभने मैले अघि भन्छु नि तपाईँहरूलाई, रिलेसनसिप not a joke यार, मजाक होइन। हजुरहरू रिलेसनसिपमा हुनुहुन्थ्यो अरे पहिला थियो, हामी एज अ हामी कुरा गर्थ्यौँ पहिला, भेट्थ्यो हिँड्थ्यो, लाइक एज अ मसिनो कुराहरू सेयर गर्थ्यो। तर त्यो रिलेसनसिप भयो भन्दैमा त्यो एकैचोटि माथिसम्म एकदम डिपली जानु चाहिँ म भन्दिनँ। Like as a normal relationship, respectful थियो त्यो रिलेसनसिप, त्यही हो। Thank you so much. अनि फेरि हामी लाइभमा भेट भयो धेरै पछि, त्यति नै मात्रै हो, अरू केही पनि स्पेसल छैन, लाइक त्यति नै हो। सम्झाए नि बुझाए नि मान्दैन नि, मनै त हो नि, मनै त हो नि। गाइस तपाईँहरू जो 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 हुनुहुन्छ नि, लिमिटमा हुनुपर्छ सबै कुरा नि राम्रो हुन्छ अरे। या लिमिट हो, किन अहिले आज रिलेसनसिप भनेको त्यो फिजिकल रिलेसनसिप पनि इम्पोर्टेन्ट होइन क्या। फिजिकल रिलेसनसिप इम्पोर्टेन्ट हो, तर हरेक कुराको लिमिट हुन्छ क्या। रिलेसनसिपमा बसिसकेपछि एकअर्कामा अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो क्या। त्यो हुन्छ नि आज प्याचा भोलि ब्रेकअप, खुट्टा भएपछि जुत्ता कति कति, त्यो टाइपको रिलेसनसिप हुँदैन क्या। रिलेसनसिपमा बसेपछि एउटा लाइक एउटा फ्युचर प्लान गर्नु पऱ्यो क्या। रिलेसनमा बसेपछि तिमी पनि यो गर्दै गर, तिमी पनि पढ्दै गर, म पनि पढ्दैछु, अनि हामीले यति वर्षसम्म चाहिँ यो गरौँ, त्यसपछि हामी बिहे गरौँ एज अ हुन्छ नि, अनि त्यसपछि तिमी बाहिर जाऊ कि नेपालमै केही गरौँ, एउटा प्लान हुन्छ क्या रिलेसनसिपमा बसेपछि। त्यो घुम्ने खाने रमाउने त त्यो नर्मल कुरा हो, तर रिलेसनसिपमा हावा मान्छे अरे यस्तो हुन्छ बहिनी, किनभने यो टिनेजर एजहरूको बच्चा बच्चीहरूलाई मेरो कुराहरू पच्दैन किन मेरो कुरा बुझ्नको लागि चाहिँ 30 क्रस गरेको केटीहरूले बुझ्छ, 25 क्रस गरेको केटीहरूले बुझ्छ, किनभने मेरो कुराहरू त्यो अन्डर 18को बच्चाहरूले बुझ्दैन, बुझ्नुभयो? अन्डर 18को चाहिँ यहाँबाट गए लाइभबाट नबसेको नि हुन्छ, यो कुराहरू पच्दैन, थाहा छ। अलरेडी स्ट्रगल गर्दै गरेको दुःख बुझेकोहरूले बुझ्छ मेरो कुराहरू, अन्डर 18 बहिनीहरूले बुझ्दैन यो कुराहरू। अन्डर 18को बहिनीहरूले चाहिँ कुराहरू चाहिँ हावा लाग्छ क्या, बतास लाग्छ। सो मैले भनेको कुराहरू मजा गरेको छैन, म फ्लर्ट गर्छु, म एभ्रिडे फ्लर्ट गर्छु, लाइक एभ्रिडे मान्छेलाई फ्लर्टिङ गर्छु, तर त्यो फ्लर्ट कुनै कुनै मोमेन्ट यस्तो आउँछ क्या, कुनै कुनै मोमेन्टमा लाइक म मोटिभेट पनि गरेर हुन्छ क्या, आफ्नै जाने कुरा सेयर गर्छु म। र मेरो कुरा सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने छैन, मेरो कुरा सबै यो सही नै हुनुपर्छ भन्ने छैन, मैले आफ्नो कुराहरू सेयर मात्रै गरेँ हो। रिलेसनसिप not a joke यार, मजा गरेर रिलेसनसिप भनेको। I'm 27 यार, म 27 वर्ष पुगिसकेँ क्या, म 26 लाइक म 18 वर्ष फुच्चे होइन क्या। एज डजन्ट म्याटर, तर मान्छे समय सँगसँगै लाइक कुन कुरामा म्याच्योर्ड हुन्छ, कुन बेला म्याच्योरिटी सो गर्नुपर्छ, लाइक मलाई त्यो कुरा थाहा छ नि त, मैले त्यही कुरा भनिरहेको छु। मैले भनेको कुराहरू रिलेसनसिप not a joke यार, मजा गरेर रिलेसनसिप भनेको। अनि त्यही भएर हाम्रो कुराहरू चाहिँ अन्डर 18को, अब अन्डर 18कोहरूलाई चाहिँ अब त्यही फ्लर्टिङ गरेको मजा गरेको होइन, त्यही बेला बेला पारा हुन्छ नि, पारा के छ हुन्छ नि, आज म चाहिँ यहाँ छु हो र खाना खायो बेबी के छ केटा हो, आज हामी जानुपर्छ हाइकिङ हान्नलाई होइन, अब आज क्लब जानुपर्छ यार, आज कता bro, what's up bro, what's up टाइपकोहरू मनपर्छ बहिनी 18 18को बच्चाहरूलाई चाहिँ। अलिकति हाम्रो कुराहरू चाहिँ अलिकति म्याच्योर एज ए बिहे गरेको, अनि बिहे गरिसकेपछि हुन्छ नि घर व्यवहार ठेल्दै गरेको दिदी आन्टी आमा बाबाहरूले त अझै अलरेडी माया गर्नुहुन्छ, बुझ्नुहुन्छ, अलरेडी दुःख सुख गरेर घरमा हुन्छ नि लाइक एसई हुन्छ नि काम गर्दै रक्सी पार्दै हुन्छ नि हिँडेर भाइ बहिनीहरूलाई पढाउँदै घरको जेठी छोरीहरूले दुःख गरेर अलरेडी +2 गर्दा गर्दै विदेशी बाध्यता हुन्छ, अलरेडी पढाइसकेर बेरोजगार भएर बसेको हुन्छ नि, घरको तनाव लिएर घरबाट बेगर बेगर भनेर कचकच गरेर बसेको हुन्छ, फ्यामिलीको कचकच हो, त्यो दुःख सुख झेलेको मान्छेहरूले हाम्रो कुराहरू बुझ्छ क्या। र लाइक अन्डर 18को बच्चाहरूले बुझ्दैन यो कुरा, फिक्सै हो। लाइक मैले भनिसकेँ, मैले लाइक हुन्छ अलिक लाउड साउन्डमा बोलिरहेको छु, किनभने यो अन्डर 18 बहिनीहरूले बुझ्दैन यो कुराहरू। अन्डर 18 बहिनी भनेको के हुन्छ, आफूभन्दा ठुलो दिदीहरूले कमाइरहेको हुन्छ, अस्ट्रेलिया युएसएबाट पैसा पठाइदिरहेको हुन्छ, घरको पेउली छोरी घरबाट पैसा दिइरहेको हुन्छ, फ्रिडम हुन्छ चिलमा, उनीहरूले यस्तो कुराहरू बुझ्दैन। सिरियसली भनेको यस्तो कुराहरू बुझ्दैन। हाम्रो कुरा बुझ्ने भनेको चाहिँ अलिकति दुःख सुख बुझेको गाउँतिरको छोरी चेली दिदी बहिनीहरूले बुझ्नुहुन्छ दुःख के हो, पैसा के हो, अनि फ्यामिली के हो, माया के हो, त्यो उहाँहरूले बुझ्नुहुन्छ। आजकल डनको लाइभमा सनिम जोइन भनेर कसैले भन्दैन होइन। डन बिजी छ नि त, डन लाइभमै आएको छ अहिले। डन ऊ मान्छेहरूसँग बसिरहेको छ नि त, त्यो हो क्या। कस्तो ए म चस्मा लगाइरहेको छु है, चस्मा खोलिदिन्छु ल म।